आज भए पनि भात भने पनि मिठो।
जाडोमा लाउने ज्याकेट नै लाएर हिँडेको।
दाजुको जाडोमा लाउने ओभरकोट लाउने प्र्याक्टिस। ल अबको हाम्रो यात्रा चाहिँ एकछिन वाबु डाँडा, चिन्डे डाँडा, जे भने पनि गुरुङ छाप डाँडा, किवाहाङ डाँडा अरे, अनि अब फेरि सुम्निया पारुहाङ डाँडा अरे, के के हो के के बाँकी। यहाँ हिँड्दै गर्दाखेरि यो चाहिँ एउटा जङ्गलमा पाउने फल हो। यो चाहिँ
अहिले चाहिँ हामी यो भीषण अब लगातार 3 दिनको वर्षापछि के कति कहाँ क्षतिहरू भयो भनेर एकचोटि यसो निरीक्षणमा निक्लिएका छौँ। देवी गाउँबाट हामी सर्तोपुल हुँदै उकालोमा यो चाहिँ हाम्रो चिन्डे डाँडा, यो सिवाङ डाँडा जाने सर्तोपुल हो। पूर्ण अब हाम्रो यात्रा अगाडि बढ्छ। यो 3 दिनको वर्षाको कारण यहाँ अब त्यति धेरै अब यसो वकिङ जानेहरू पनि आज देखिँदैन। यस्तो छ।
यो चाहिँ हाम्रो चिन्डे डाँडा गुरुङ छाप भन्छ, सिवाङ डाँडा छेउमा। जीवनजी कता हुनुहुन्छ? ए आज निक्लिनु भएन भनेपछि।
अहिले चाहिँ हामी यो चिन्डे डाँडामा छौँ। यो चाहिँ दाजुहरूको मावली घर, एकदमै राम्रो बसेको ठाउँ छ। कटहरको रुख अस्ति यहीँ हो चट्याङ परेर एक हल गोरुहरू चट्याङले मारेको ठाउँ। यहाँदेखि माथि चाहिँ त्यो चिन्डे डाँडा हो। पहिला चाहिँ गुरुङ छाप भन्ने गर्थ्यो, पछि चिन्डे डाँडा पनि भन्ने गरेको छ। अहिले चाहिँ देमाले यहाँ दाल छरिराख्नु भएको छ। यो माथि देखिएको डाँडा चाहिँ सुलीकोट, त्योभन्दा माथिल्लो डाँडा चाहिँ सुलीकोट हो। अनि यता चाहिँ यो देखिएको सबै ठाउँ चाहिँ धरान 20 धरान उपमहानगरपालिकै हो डाँडाहरू। यो चाहिँ अर्ग्यानिक देमाले घरमै फलाउनु भएको।
मिठो छ, अब गुलियो हुँदो रहेछ।
अब हामी दाजुभाइ चाहिँ यो केरा खाने, खाजा भए पनि भात भने पनि मिठो।
मेरो यो जाडोमा लाउने ज्याकेट नै लाएर हिँडेको,
दाजुको जाडोमा लाउने
ओभरकोट
यो ज्याकेट लाएपछि हिउँमै सुत्दा पनि केही हुँदैन भनेर अहिलेदेखि प्र्याक्टिसमा लाग्नु भएको र अब हिउँ खेल्नुको लागि उता मुस्ताङ मनाङ मुस्ताङतिर जाँदै हुन्छ अरे।
होला।
अहिले ओभरकोट लाउने प्र्याक्टिस। ल अबको हाम्रो यात्रा चाहिँ एकछिन वाबु डाँडा, चिन्डे डाँडा, जे भने पनि गुरुङ छाप डाँडा, किवाहाङ डाँडा अरे, अनि अब फेरि सुम्निया पारुहाङ डाँडा अरे, खै के के हो के के बाघतिर एकछिन जाँदैछौँ। यहीँ डाँडामा आइसकेपछि एकचोटि धरानको नजरा पनि
राम्रो देख्छ भनेर
हेरिराखौँ न। आजको 3 दिनपछिको मौसममा आज अलिक सफा त के केही मात्रामा पानी हिजो अलिक सफा थियो, आज चाहिँ दिनभरि नै पानी लगातारै परिरहेछ। त्यही पनि हामी चाहिँ डाँडातिर एकछिन घुम्न निस्केको।
जग्गा चाहिँ यो हो
यो यहाँदेखि चाहिँ हामी यहाँ आजभन्दा पहिलाको भिडियो पनि छ मेरो, यही ठाउँमा हिँडेको, त्यही भएर मैले धेरै उहरू खिचिनँ। आज खिच्न चाहेको चाहिँ धरानको मौसम कस्तो देखिँदो रहेछ त्यो पानी पर्दाखेरि भनेर चाहिँ हामी दाजुभाइ चाहिँ फेरि पनि खतरा हावा चलिरहेछ।
भनेर चाहिँ हामी
हामी जाँदैछौँ यो डाँडातिर। पुरा यो कुहिरो आएर धरान त पुरै छोपियो, केही नदेखिने।
हिउँै म निल्छु भन्ने मान्छे यति आउँदाखेरि लेक लाग्छ है भनेर भन्नुहुन्छ।
जस्तै लेकतिर चाहिँ लेक लाग्दैन र यो औल भएर
अहिले चाहिँ यस्तो घरहरू बनिसकेको छ यहाँ डाँडामा। धरान चाहिँ यस्तो छ है, यस्तो देखिँदैछ है पानी पर्दा। कताबाट
दिदी घरै हुनुहुन्छ?
देखिन्छ देखिँदैन।
कस्तो खालको कुहिरो आयो?
आजको धरानको मौसम पानी पर्दाखेरि कस्तो देखिन्छ भन्दाखेरि यस्तो चाहिँ देखिँदो रहेछ है। पानी अझै पनि उतादेखि आइरहेछ। दानाबारी, यो माथि भेटार, यो चाहिँ पेट्रोल पम्प, पुस्रे, आर्मी क्याम्प यता छ। अनि यता यो कुहिरो लागेको चाहिँ के भन्छ विजयपुर डाँडा पल्लोपट्टि
4 नम्बर
दानाबारी होइन। अनि धरान चाहिँ यस्तो देखिरहेको, पुरै शीतल
आजको धरान बहुत सेक्सी छ।
पनि अलिअलि देखिन्छ, तर यहाँ
के अनि भरे भोइस चाहिँ एडिट गरेर बोलेर हाल।
ड्रोन सुट है, यो ड्रोन सुट मेरो मोबाइलमा एडिटै हुँदैन। सबिन राई जत्तिकै को गीत गाउँदै हुन्छ।
राम्रै गायक रहेछ यसको ढाड चिलाएको पनि।
चिन्डे डाँडामा यहाँ सब के साइक्लिङ पनि यहाँ पर छ। पहिला चाहिँ यहाँदेखि प्याराग्लाइडिङ पनि उडाउने गरिन्थ्यो, अहिले चाहिँ
आफूले रक्सी खाएर आफै बोल्नु
अब चाहिँ रक्सी खाएर आफै उड्ने ठाउँ मात्रै भयो। पुरै हावा चलिरहेछ। अहिले चाहिँ प्याराग्लाइडिङमा उड्नु पर्ने समय चाहिँ अहिले हो क्या। जहाँ ल्यान्ड गर्नुपर्ने त्यहाँ नझरे पनि जहाँ भए पनि पुऱ्याउनु त पुऱ्याउँछ नि अहिले उड्दाखेरि। ल हामी चाहिँ यहाँ साह्रो हावा चल्यो, त्यही भएर नबस्ने निधो गऱ्यौँ। अनि हामी पुरा मेन बाटो पुग्छौँ पर रोड, त्यसपछि रोडै रोड ओह्रालो झर्छौँ। ओभर धेरै हावा चलिरहेछ। यहाँ हिँड्दै गर्दाखेरि यो चाहिँ एउटा जङ्गलमा पाउने फल हो। यो चाहिँ पहिला पहिला हामी रक्सी पार्नको लागि पनि टिप्थ्यौँ।
यहाँ यो ठाउँ आइसकेपछि, यहाँ आएपछि पुरै लेखै हो कि जस्तो। यो के को बोट अरे?
यो चाहिँ यसलाई को भन्छ, भोभटे, भोभटे भन्छ, भोभटे भन्छ।
भोभटे भोभटे भनेर।
यसको चाहिँ टिपेर एकदम राम्रो चाहिँ रक्सी बन्छ अरे।
यहाँ यो चाहिँ फलेको छैन, ऊ यहाँ माथि चाहिँ फलेको छ, त्यो देखिन्छ देखिँदैन।
यो पनि एकदम लोप हुँदै गइरहेछ पहिला हेरी।
यो पाक्ने बेलामा चाहिँ भालुहरू अत्याधिक आउने, भालुहरूले साह्रो मन पराउने भनेर भन्थ्यो।
यो
यो हरियोमा चाहिँ हरियै हुन्छ, पाकेपछि चाहिँ पुरै सेतो भएर आउँछ यसको दाना चाहिँ। अनि सेतो भइसकेपछि टिपेर ल्याउने, ड्रममा राखेर मर्चा हाल्ने, अनि मर्चा हालिसकेपछि जाँड जस्तो उठ्छ, जाँड जस्तो उठेपछि अनि टक्क रक्सी पार्ने।
10-15 दिनपछि चाहिँ रक्सी बनाउनु
यो चाहिँ
अर्ग्यानिक एउटा यो के भन्छ जडीबुटीभित्रै पर्छ, यो पनि वनस्पतिभित्रै पर्छ,
अर्ग्यानिक र यो के हो कसैलाई थाहा छ भने नाम, यसको खास नाम चाहिँ के हो? हाम्रो भाषामा चाहिँ भोभटे भनेर भन्थ्यौँ। त्यो खास नाम, वैज्ञानिक नाम चाहिँ के होला? यो पनि एउटा जडीबुटी नै हो खासमा चाहिँ।
वनस्पति।
अनि यो चाहिँ टिमुरको बोट पनि रहेछ नि, यो चाहिँ टिमुरको बोट, यो पनि एउटा जडीबुटी नै हो। यो चाहिँ हाम्रो गाउँमा चाहिँ पहिला चाहिँ जुका मार्नुको लागि प्रयोग गरिन्थ्यो। अहिले बजारमा बिक्नु थालेपछि अहिले चाहिँ बजारमा बेच्ने प्लस अचारहरू खाने गरिन्छ। यो सिमल तरुल भयो, यो पनि जाँड बनाउनु। यता बगानै रहेछ सिमल तरुलको त, सबै बगानै। पानी चाहिँ एकदम जम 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 पर्न थाल्यो। अब हामी माथि डाँडा पनि घुमेर झऱ्यौँ। पुरै तल चाहिँ कुहिरो आउँदैछ, यता चाहिँ पानी साह्रो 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 पर्न थाल्यो। ल अब ब्याट्री पनि सकियो। भिडियोलाई हेर्दै गर्नु होला, माया गर्नु नबिर्सनु होला। घुमन्ते जत्तिकै भिडियो दिनु मन छ, दिँदै गरौँला, हेर्दै गर्नु होला है।